52 साल फागुन 1 गते माओवादीको जन्म भयो। कसको उद्देश्यका लागि? भारतीय 1950 का भारतीयलाई सुविधा लिएर बसेका भारतीयलाई नागरिकता दिनका लागि, तिब्बतीयन शरणार्थीलाई नागरिकता दिनका लागि माओवादीले 47 सालको संविधानको विरुद्धमा, संसदीय व्यवस्था विरुद्धमा आन्दोलन गर्यो। त्यो नागरिकता ऐन पास गर्नुको पछाडि प्रचण्डलाई मोदीले नभेटेपछि ऊ रन्थन आयो। मोदीले भेटेनन्, आउने बित्तिकै मोदीलाई खुसी बनाउनका लागि नागरिकता विधेयक पास गरियो। माओवादीलाई भारतले 9-10 वर्ष ज्वाइँ जस्तो किन पालो? माओवादीलाई हतियार किन दियो? विस्फोटक पदार्थ किन दिए? र 17,000 किन मारियो? त्यसको ज्याला त चाहियो नि, बन्दुकको ज्याला पनि चाहियो, विस्फोटक पदार्थको मूल्य पनि चाहियो, प्रचण्डलाई पालेको तपाईँको चाहिँ ज्याला पनि चाहियो। त्यो उसले ज्याला के को रूपमा लियो भन्दाखेरि नागरिकताको रूपमा लियो। महेन्द्र चौधरीहरू अब यो देशका प्रधानमन्त्री हुन्छन्। त्यो महेन्द्र चौधरी भनेको प्रचण्ड पनि हो, त्यो महेन्द्र चौधरी भनेको बाबुराम पनि हो, त्यो महेन्द्र चौधरी भनेको शेरबहादुर पनि हो।
महत्त्वपूर्ण कुराकानीका लागि रहेका छौँ। नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँ नागरिकताको सन्दर्भमा साह्रै धेरै चिन्ता गर्ने मध्येको एकजना, पटक पटक अदालतमा मुद्दा हाल्नु भएको छ र तपाईँले मेरै कारणले लाखौँ भारतीयले अथवा विदेशीले नागरिकता पाउनबाट जोगिए भन्ने तर्क पनि अहिलेसम्म सकेनन् भन्ने तर्क पनि गर्नुभएको छ। र अहिले नागरिकता विधेयक पारित त भइसक्यो, फेरि अर्को रडाको सुरु भएको छ, राष्ट्रघात भयो, के भयो, कसो हो भनेर। खास के हो यस विषयभित्रको अन्तर्य बताइदिनु त।
अब मैले सिक्किमको इतिहास पनि पढेको छु, मैले फिजीको इतिहास पनि पढेको छु। अब कोही नेपालीले, हरेक नेपालीले फिजी र सिक्किमको इतिहास पढ्नु नेपालका लागि जरुरी छ। र अहिले के हो भने नेपालका अहिले यो चाहिँ भन्नुहोस् न 58-59 सालमा इन्डियाको पहिलो प्राथमिकता भुटानमा थियो, अनि दोस्रो प्राथमिकता सिक्किम। त्यो प्राथमिकता सिक्किम हुन सकेन भने नेपाललाई फिजी बनाउने। अब अमेरिकाको चाहिँ इन्ट्रेस्ट यहाँ अहिले अफगानिस्तान बनाउने, युक्रेन बनाउने, त्यो बाटोमा अमेरिका हिँडेको छ। अब अहिले जो नागरिकता विधेयकको तपाईँले कुरा गर्नुभयो, यो अहिले नागरिकताको विधेयकको मात्रै हामीहरूले विरोध गरेर हुँदैन। यो नागरिकता विधेयक ल्याउने 72 सालको संविधान, 63 सालको अन्तरिम संविधान र 63 सालको अन्तरिम संविधानभन्दा अगाडि आएको नागरिकता ऐन 2063, त्यो कुरो बुझ्नुपर्छ। एउटा नेपालमा बारम्बार आधार वर्ष परिवर्तन गरिन्छ। संसारको हरेक देशमा आधार वर्ष भनेको एउटा मात्रै हुन्छ। व्यवस्था परिवर्तन हुन सक्छ तर देश परिवर्तन हुँदैन, देश एउटै हो। आधार वर्ष भनेको भारतमा 1950 छ। एउटा आधार वर्ष मानेपछि त्योभन्दा अगाडिका त कुन देशबाट आइस, कहाँ आइस, के आइस, को हो सोधिँदैन। एउटै कुरो सोधिन्छ, त त्यो आधार वर्षभन्दा अगाडि जन्मिस कि जन्मिनस् यो देशमा। नेपालमा 19 सालको संविधानले 19 साल पुस 1 गते आधार वर्ष बनायो। 47 सालको संविधानले त्यही 19 साल पुस 1 गतेको आधार वर्षलाई कायम राख्दै 19 सालको संविधानभन्दा नागरिकतामा कडा प्रावधान राख्यो। पहिले यो नागरिकताको कुरो चर्चा गर्नुभन्दा अगाडि हरेक देशको आफआफ्नो नीति हुन्छ, आर्थिक नीति हुन्छ, सामाजिक नीति हुन्छ, सुरक्षा नीति हुन्छ, त्यसै गरी नागरिकता नीति हुन्छ। त्यो नागरिकता नीति त्यो देशको आवश्यकता अनुसार तय गरिन्छ। जस्तो ठुला धेरै भूमि भएका, धेरै जनसङ्ख्या भएका क्यानाडा, अस्ट्रेलिया, अमेरिका लगायतका देशले चाहिँ उनीहरूको भूमि धेरै छ, जनसङ्ख्या कम छ, मान्छेले बच्चा बच्ची जन्माउन छोडे, अब आफ्नो देशको आवश्यकता पूर्ति गर्नका लागि उनले नागरिकताको नरम नीति लिन्छ। जसरी पनि अरू देशका नागरिक आफ्नो देशमा आउन् भनेर त्यो नीति तय गर्छ। उदाहरणका लागि अमेरिकामा जन्मको आधारमा पनि नागरिकता दिन्छ, विवाह गरेर पनि नागरिकता दिन्छ, डिबी चिट्ठा भराएर पनि नागरिकता दिन्छ। धेरै नेपाली यहाँ गर्भधारणा गरिसकेपछि अमेरिकामा गएर बच्चा जन्माउने चलन पनि थियो। किन चलन थियो भन्दाखेरि त्यहाँ जन्मिएपछि नागरिकता पाइन्छ, त्यो देशको आफ्नो नीति हो। हाम्रो देशको नीति कस्तो हुनुपर्ने अहिले नागरिकता नीति? तपाईँले अहिलेका शेरबहादुर देउपालाई, अहिलेका प्रचण्डलाई, अहिलेका प्रधानमन्त्रीलाई, अहिलेका गृहमन्त्री र जो जो नेता छन् तिनीहरूलाई कृपया तपाईँ सोधिदिनु होला, यो देशको नागरिकता नीति के हो, कस्तो नीति हुनुपर्छ यो देशको? त्यो देशको नागरिकताको नीति चाहिँ केबाट तय गरिन्छ भने हाम्रो भूगोल, हाम्रो जनसङ्ख्या, हाम्रा छिमेकी देशका जनसङ्ख्या, त्यसको आधारमा तय गरिन्छ। हाम्रा दुईटा छिमेकी देश 140 करोड र 138 करोडका छिमेकी छन्। 140 करोडवाला छिमेकीको हाम्रो 1500 किलोमिटर खुला सिमाना छ। तिब्बततिर तपाईँको चिनको चाहिँ तपाईँको हाम्रो खुला ऊ छैन, तर वास्तवमा तिब्बतियन मान्छे यता आउन सक्छन्, यताका उता जान सक्छन्। त्यो हाम्रो भौगोलिक विकटताका कारणले हामी त्यो रेगुलेट गर्न सक्दैनौँ। पूर्वतर्फ दार्जिलिङका मान्छे र इलामका मान्छेको बोली मिल्छ, अनुहार मिल्छ। त्यो कारणले गर्दा दार्जिलिङको मान्छे हो कि इलामको मान्छे हो छुट्टिँदैन। पश्चिमतर्फ जानुहोस्, महाकाली डडेलधुरातर्फ, कुमाउ, गढवाल, जो त हाम्रो चाहिँ तपाईँ टिस्टासम्मको क्षेत्र थियो, काङ्गडासम्मको क्षेत्र थियो, त्यसमा नेपाली भाषा मिल्छ, अनुहार मिल्छ। यस्तो परिस्थितिमा हामी छौँ। यस्तो परिस्थितिमा चाहिँ नागरिकताको नीति किन कठोर बनाउनुपर्छ भन्दाखेरि हाम्रो आफ्नै देशको नागरिकलाई हामीहरूले रोजगार दिन सकेनौँ। 80 लाख मान्छे विदेशमा, संसारको जुनसुकै देशमा, तपाईँको चाहिँ उसमा के अरे तपाईँको चाहिँ अरबमा, अफगानिस्तानको त्यति जोखिमपूर्ण ठाउँमा, खाडीमा रोजगारीका लागि भड्केको छ। दैनिक प्लेनमा 1500 2000 मान्छे रोजगारीका लागि प्लेन चढ्छ। अब हाम्रो उदाहरणका लागि भन्नुहोस्, भारत र चीन र हामी बिचमा हामी लोटा जस्ता छौँ, उनीहरू समुद्र जस्ता छन्। समुद्र र लोटा, समुद्रको पानीलाई ल्याएर लोटामा हालिदिनु भयो भने त्यो लोटाको अस्तित्व समाप्त हुन्छ। अब यो जुन अहिले 19 साल पुस 1 गते आधार वर्ष 19 सालको संविधानले बनायो, 47 सालको त्यही 19 सालै कायम गरो, 63 सालको अन्तरिम सरकार अन्तरिम संविधानमा त्यो संविधानभन्दा अगाडि जारी भएको नागरिकता ऐन 2063ले 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेको मान्छे नागरिक भनेर हामीहरूले आधार वर्ष परिवर्तन गर्यौँ। अब 19 सालदेखि 46 सालसम्म जोसुकै मान्छे आएर नेपालमा जन्मियोस् त्यो मान्छेलाई हामीले स्वतः नागरिकता दियौँ। अहिले 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मिएका मान्छे नागरिक भए। अब तपाईँले मलाई के प्रश्न गर्नुहोला भने जन्मिएको आधारमा नागरिकता दिँदाखेरि कसरी विदेशी नेपालमा नागरिक हुन्छन्?
यही त विषय छ त।
ठ्याक्कै यही विषय हो।
अहिले मान्छेले जन्मिया छ अनि उसलाई नागरिकता नदिने।
नागरिकता किन नदिने भन्दाखेरि नेपालमा 1950को भारतसँगको सन्धिले यहाँ भारतीयहरू बसोबास गर्न पाउँछन्, रोजगार गर्न पाउँछन्, पसल खोल्न पाउँछन्। 1950 भनेको 6 साल, 6 सालमा कोही एउटा व्यापार गर्नलाई 20 वर्षको मान्छे आयो, 20 वर्षको यहाँ आएपछि त 25 वर्षमा बिहे गरो, अनि ऊ 50 वर्ष पुग्दा नपुग्दा त 3-4 छोराछोरी जन्मायो। अब फेरि त्यसका छोराछोरीले अरू 20 वर्षमा बिहे गरो, फेरि 30-35 वर्ष हुँदा 3-4 छोराछोरी जन्मायो। यसरी हिसाब गर्दा 2006 सालमा 1950को सन्धिको सुविधा लिएर आएको भारतीय 4 पुस्ता यहाँ बसिसक्यो, त्यसका 4 पुस्ता छन्।
हजुरबाउ त नि यहीँ छ, 7 सालमा आएको, त्यसको छोरो छ, त्यसको नाति छ, त्यसको पनाति पनि भइसक्यो। अहिले 76 भनेको 6 साल घटाउँदाखेरि 70 वर्ष, 70 वर्ष भनेको 20 तिया 60, 3.5 पुस्ता मान्छे भारतीय यहाँ बस्यो। बसेपछि त बच्चा बच्ची जन्मायो। अब यो चाहिँ 46 साल चैत 23 गते र 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मिएका भनेपछि त्यो 1950को सन्धिको सुविधा लिएर बसेको भारतीय नागरिक भयो कि भएन? यो नागरिकता ल्याउने, यो संविधान बनाउने र यो ऐन ल्याउने गोविन्द बन्दीलाई पनि सोधिदिनु होला। तपाईँहरूको त सञ्चार माध्यमवाला मान्छे। 1950को सन्धिको सुविधा लिएर यहाँ आएर बसेको मान्छेले बच्चा जन्मायो भने त्यो मान्छेलाई कसरी तपाईँले नागरिकता दिनुभयो? त्यसको फेरि भारतीय मात्रै होइन, फेरि तिब्बतीयन शरणार्थी 20-22 सालमा आए, 3 पुस्ता तिब्बतीयन शरणार्थी यहाँ बसिसके। त्यो आउने बस्यो, त्यसको छोरो बस्यो, त्यसको नाति भइसक्यो, हरेकले जन्मायो। ती जम्मै के भए भन्दाखेरि नेपाली नागरिक भए। अब बङ्गलादेशी शरणार्थी 75 तर्फ कतिमा आए। नेपालमा सडकमा मकै पोलेर खाने कल्चर सिकाउने मान्छे बङ्गलादेशी शरणार्थी हुन् र सेकुवा पोलेर खुवाउनुपर्छ, सेकुवाको सिस्टम डेभलप गर्ने मान्छे बङ्गलादेशी शरणार्थी हुन्। ती बङ्गलादेशी शरणार्थीलाई पनि हामीले नागरिकता दियौँ, भुटानी शरणार्थीलाई पनि अब यो कानुनले नागरिकता दियौँ। यसरी अमेरिकाले लिन नसक्ने नीति लिएर यसरी बारम्बार आधार वर्ष परिवर्तन गरेर नागरिकता दिँदा यो देशको अस्तित्व रहन्छ?
र इन्डियाले चाहिँ बुझ्यो बुझ्यो हो।
तपाईँले रोक्ने कुनै सिस्टम छैन।
अब जस्तो अहिले मान्छेले चाहिँ बाहिरी बाहिरी कुराहरू गरे नि त, 7 वर्ष राख्ने कि नराख्ने यस्तो उस्तो, तर यहाँ एउटा जरो चाहिँ तपाईँले भन्नुभयो हामी धेरै सतर्क हुनुपर्ने विषय आधार वर्षमा छ।
भारत र
पटक पटक आधार वर्ष परिवर्तन भएको छ, जबकि यो गर्न मिल्दैन तपाईँले भन्दै हुनुहुन्छ।
आधार वर्षमा हो मिल्दैन, हो
इन्डियामा 1950देखि आधार वर्ष परिवर्तन भएको छैन, उल्लेख गर्दैन।
परिवर्तन छैन। हाम्रा आसाममा बसेका नेपाली मूलका मान्छेले अहिले पनि नागरिकता पाएका छैनन्।
त्यसो भए हाम्रो जुन यो 10-10 वर्षको पिरियडमा परिवर्तन भइरहेछ नि, कहिले के कहिले के, कहिले 46 कहिले 63, फेरि अर्को संविधान जारी, यही चिजका लागि हुँदो रहेछ क्या हो?
यसैका लागि यस एक ठ्याक्कै यस जोडिएकै जरै यसैमा छ।
त्यसो भए यसको जरो त्यहाँ छ कि क्या हो त्यसो भए?
अब हेर्नुहोस् तपाईँ 36 सालको जनमत सङ्ग्रहको लिस्ट। नेपालमा दुईवटा कस्तो भने छट्टु स्यालको कथा छ नि, दुईवटा बाँदर रोटीमा झगडा गर्छन्, अनि त्यो बराबर बाँडिदिन्छु भनेर एउटा छट्टु स्याल आउँछ, अनि त्यसले रोटी चाहिँ अलिकति तलमाथि गर्छ, तौलमा नाप्दाखेरि एउटा बढी हुन्छ एउटा घटी हुन्छ, एकातिरको पक्का खाइदिन्छ, फेरि उता घटी हुन्छ, यता गर्दा 3-4 रोटी तौल्दाखेरि रोटी सिद्धियो। 36 सालको जनमत सङ्ग्रहमा जनमत सङ्ग्रहका बेलामा बौद्धलवालालाई पनि मान्छेलाई नाम पठाइदिएको रहेछ, ल नेपालमा बहुदल हुनुपर्छ, मेरा बोर्डरका मान्छेलाई जम्मै लगेर नागरिकता देऊ न। बहुदलवालाले के सम्झे, ए भारत त मेरो अच्छा मित्र पो रहेछ त, नागरिक मेरा मान्छे लगेर भोटर लिस्टमा नाम राखेर बहुदल ल्याउँछु ल्याउनुपर्छ भन्छ भने त पक्का हाम्रो मित्र रहेछ भने। सँगसँगै निर्दलवालालाई पनि मान्छे पठाएको रहेछ। के भनेको रहेछ भने नेपालमा निर्दलै जित्नुपर्छ, यसमा त भोटको कुरो आयो, भोटको कुरो भन्दा मान्छेले हाल्नुपर्छ, अलिकति 10-20 लाख मान्छे लिएर जाऊ न म भनेर निर्दलवालालाई पनि भोट मान्छे पठाएको रहेछ। जब 46 सालको परिवर्तन हुने बित्तिकै कृष्णप्रसाद भट्टराईले कलैयामा गएर भाषण के गरे भने 36 सालको जनमत सङ्ग्रहमा नाम भएका मान्छेलाई सिडिओ साहेबले आफैले फोटो खिचेर नागरिकता दिनु भने। 36 सालमा निर्दल र बहुदललाई दुइटैलाई सहयोग गरेको फाइदा 46 सालमा लियो। हेर्नुहोस् है, मैले मुद्दा गरेर रोकेँ। त्यसपछि गिरिजा प्रसाद कोइरालाले यही प्रावधान राखे। अर्को के प्रावधान राखे थाहा छ? नेपालका उद्योग कल कारखानामा काम गरेको नियुक्ति पत्र छ भने त्यसलाई नागरिकता दिने भने। नेपालमा उद्योग कल कारखाना अधिकांश भारतीयको छ, भारतीय मूलका मान्छेको छ। अब नागरिकता उत्पादन गर्ने फ्याक्ट्री त त्यो ऊ चाहिँ नियुक्ति पत्र हुने भयो नि। अनि नेपालमा त्यतिखेर चाहिँ पढाउनका लागि मान्छे थिएनन्, भारतीय आएर यहाँ पढाउँथे। कलेजमा पनि त्यस्तो अवस्था थियो, विद्यालयमा पनि त्यस्तो अवस्था थियो। अनि गिरिजा प्रसाद कोइरालाले कानुनी व्यवस्था के गरे भने 36 सालको जनमत, उद्योग कल कारखाना काम गरेको नियुक्ति र मास्टर भएर काम गरेको नियुक्तिको प्रमाणपत्र छ भने नागरिकता दिने भने त्यो नियमावलीमा पनि व्यवस्था गरे, ऐनमा पनि गरे। म यो मुद्दा गर्ने मैले रोकेँ। त्यसपछि गिरिजाकै पालामा आर्थिक विधेयक बनाएर दरबारले फिर्ता गर्न नपाउने गरी आर्थिक विधेयक बनाएर यही बनाएर ऐन पठाए। दरबारले यो विधेयक संविधान अनुकूल छ कि छैन, यसमा मैले लालमोहर लाउनुहुन्छ कि हुँदैन भनेर सर्वोच्चमा राय मागे राजा वीरेन्द्रले। सर्वोच्चले यो संविधान अनुकूल छैन, यो विधेयकमा लालमोहर लाउनु हुँदैन भनेर राय दिएपछि दरबारले त्यसमा लालमोहर लान। राजा वीरेन्द्रको वंशनाशका पछाडि यो नागरिकताको अध्यादेशमा राजा वीरेन्द्रले लालमोहर नलागेको कुरा पनि भन्ने केही मान्छेहरू छन्। त्यसपछि यो 51 सालदेखि 46 सालदेखि 51 सालसम्म यो काम भयो। विभिन्न बाटाबाट भारतीयलाई नागरिकता दिने काम भयो। फेरि भारतीय मात्रै यसमा दोषी छैन, तिब्बतीयन शरणार्थी पनि दोषी छन्। अमेरिकाको इन्ट्रेस्ट के छ भने नेपालमा तिब्बतीयन शरणार्थीले नागरिकता पाउनुपर्छ, ती नागरिक पाएपछि ती तिब्बतीयन शरणार्थी चाहिँ अमेरिका लान पाइन्छ। तिब्बतीयन शरणार्थीको स्वार्थ अमेरिकासँग छ, अमेरिका पनि यसका लागि दबाब दिँदा आयो। अब यो तिन चारवटा बाटाबाट मैले मुद्दा गरेर रोकेपछि भारत के निर्णयमा अथवा अमेरिका के निर्णयमा पुग्यो भने नरहे बाँस नबजे बाँसुरी, यो 47 सालको संविधान फ्याँकौँ भने त्यसैका लागि माओवादी सृष्टि भयो। 52 साल फागुन 1 गते माओवादीको जन्म भयो। कसको उद्देश्यका लागि? भारतीय 1950का भारतीयलाई सुविधा लिएर बसेका भारतीयलाई नागरिकता दिनका लागि, तिब्बतीयन शरणार्थीलाई नागरिकता दिनका लागि माओवादीले 47 सालको संविधानको विरुद्धमा, संसदीय व्यवस्था विरुद्धमा आन्दोलन गर्यो। त्यो जब आन्दोलन सक्सेस भएर माओवादी प्रकट भएपछि अनि आएको पहिलो नागरिकता ऐनमा त्यो इन्ट्रेस्ट जब सबै समाप्त पारियो। 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेको, अब फेरि संविधान सभाबाट चाहिँ संविधान ल्याए बापत केही मालिकलाई कसैले त चाहियो नि। 46 सालदेखि 72 सम्म जन्मेका मान्छेलाई नागरिक भनेर यो संविधान सभाले बनाएको संविधानले गर्यो।
भने पहिला 63मा 46 सम्मको लागि भन्ने हो, एक भाग त्यहाँ छुट्याइयो
एक भाग त्यहाँ छुट्याइयो। संविधान सभाभन्दा अगाडि 40 देखि 45 लाख नागरिकता गए, बोनस त्यहाँ गयो।
भने त्यो जनयुद्धको बोनस त्यहाँ गयो, अनि फेरि अर्को 10 वर्ष संविधान बनाउनु भनेर गरे, के कसो गरे, फेरि 72 सम्मकोलाई दिनु
अनि संविधानको बोनस चाहिँ 72 साल असोज 2 गतेसम्म जन्मेको बोनस दियो।
भनेको अहिलेको हाम्रो कट अफ इयर 72 साल असोज 3 गतेले पायो।
72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको मान्छे यो संविधानले नागरिक भयो।
यसरी पटक पटक आधार वर्ष परिवर्तन गर्दै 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 अहिले
आधार वर्ष छट्टु स्याल, छट्टु स्यालले त रोटी खाइसक्यो। अब दुईटा बाँदर झगडा गर्न थाले, दुईटा बाँदर झगडा गर्न थाले।
19बाट 46, 46बाट 63 पुर्याइसक्यो।
हाम्रो न्युदल भनौँ, बहुदल भनौँ, संसदीय व्यवस्था भनौँ, राजा भनौँ, गणतन्त्र भनौँ, 50वटा झगडा आयो नि यहाँ। त्यो झगडा गर्न हामी थाल्यौँ, छट्टु स्यालले रोटी खान थाल्यो। प्रचण्ड मोदीलाई दर्शन नपाएपछि आएर नागरिकता विधेयक पास गरेपछि चाहिँ मोदी खुसी हुन्छन् कि। मैले सिक्किमको इतिहास पढ्दा त्यहाँको राजालाई भारतले एकचोटि भ्रमण गर्न बोलाउँछ, एक ग्रेडको स्वागत गर्छ। स्वागत गरेर गइसकेपछि यही नागरिकताको प्रावधानमा एउटा संशोधनको कुरो उसका अगाडि राख्छ। अनि राजाले के भन्छ भने मनमनमा, भारत मसित एकदम खुसी भएको रहेछ, अब यो कागजमा सही गरिन भने भारत रिसाउँछ, भारत रिसायो भने त म गद्दीमा रहन्न, सही गरिदिन्छ। एक जसरी यहाँबाट एक खड्किलो पार हुन्छ। फेरि अर्कोचोटि भारतका त्यतिखेर भुटानका राजालाई बोलाउँछ, खरदारले पनि भेट्दैन, जसरी अहिले प्रचण्डलाई मोदीले भेटेनन्। अनि गइसकेपछि फेरि अर्को कुरो लिएर जान्छ। अनि त्यो राजा के सम्झिन्छ भने भारत रिसाएको रहेछ, यो कागजमा सही गरिदियो भने भारत खुसी हुन्छ, रिसाएर पनि लिन्छ, खुसी बनाएर पनि लिन्छ। अहिले यो नागरिकता ऐन पास गर्नुको पछाडि प्रचण्डलाई मोदीले नभेटेपछि ऊ रन्थन आयो। पञ्चायत व्यवस्थामा राजाले पञ्चलाई राजाले नभेटेपछि त्यो पञ्चको भविष्य उज्जवल पो भएन नि। त्यसै गरी मोदीले भेटेनन्, आउने बित्तिकै मोदीलाई खुसी बनाउनका लागि नागरिकता विधेयक पास गरियो,
चारै दिनमा प्रचण्ड फर्किने बित्तिकै पास भइहाल्यो।
पास भइगयो।
तर समस्या केमा छ भने यो 63 सालको नागरिकता ऐनमा, 63 सालको संविधानमा र 72 सालको संविधानमा यो किन गरियो त भन्दाखेरि एक क्षणलाई मानौँ, माओवादीलाई भारतले 9-10 वर्ष ज्वाइँ जस्तो किन पालो? माओवादीलाई हतियार किन दियो? विस्फोटक पदार्थ किन दिए? र 17,000 किन मारियो? त्यसको ज्याला त चाहियो नि, बन्दुकको ज्याला पनि चाहियो, विस्फोटक पदार्थको मूल्य पनि चाहियो, प्रचण्डलाई पालेको तपाईँको चाहिँ ज्याला पनि चाहियो। त्यो उसले ज्याला के को रूपमा लियो भन्दाखेरि नागरिकताको रूपमा लियो। अब अहिलेको परिस्थिति के छ त भन्दाखेरि यो नागरिकता विधेयक पास हुनुभन्दा अगाडि 45-55 आउला हामी नेपाली मूलका मान्छे 45 के अरे 55, विदेशी मूलका मान्छे जो यो गलतसँग नागरिकता लिएका मान्छे 45। अब 45 51 हुन्छ, अब 55 49 हुन्छ।
अनि 45% मान्छेहरू चाहिँ विदेशी छन् नेपालमा अहिले, मूलका छन् त्यस्तो छन्, त्यसो भए कसरी छ त?
विदेशी छन् त पर्दै परेन नि। यो के सिंह अरे राजनाथ सिंह योभन्दा अगाडि गृहमन्त्री थिए, उनले संसदमा बोलेका छन्, टाइम्स अफ इन्डियामा छापिएको छ, नेपालका पत्र पत्रिकाले पनि छापेका छन्। उनले संसदमा बोलेर के भने भने हामीहरूले नेपालमा 33% भारतीयलाई नागरिकता दिलाइसकेका छौँ। योभन्दा 7-8 वर्ष अगाडिको तथ्याङ्क। 33 भनेको कति? 3 करोडमा 1 करोड। त्योभन्दा अहिले कति गए? 45 सालमा भन्नुहोस् एकजना मान्छेले नागरिकता लियो, त्यसको अहिले 2 जना छोराछोरी होलान्। 45को डबल गयो, 90 लाख चान्चुन गयो, हिजो 45 गयो। अब राजनाथको भनाइ ल तपाईँले तथ्याङ्कमा जोड्नुहोस् के भयो। अब नेपालमा दुईटा बाटा, सिक्किमतिर जान चिनका कारणले, अमेरिकाका कारणले, अरू संसारका कारणले सम्भव भएन भने नेपालमा अब महेन्द्र चौधरी प्रधानमन्त्री हुन्छ, पहिलो पुस्ताको नागरिक। सिक्किमको यो फिजीको कथा के हो भने फिजीमा खुब उखु खेती हुँदो रहेछ। नेपालमा जस्तै उखु खेती गर्न भारतीयहरू गए, महेन्द्र चौधरीहरू गए। त्यहाँको सरकार यस्तै रहेछ, भारतीयको प्रभाव पर्ने, बारम्बार खुकुलो नागरिकता नीति लिने। ती उखु खेती गर्न गएका बारम्बार नागरिकता लिए। अहिले फिजीका स्थानीय बासिन्दा अल्पमतमा छन्, उखु खेती गर्न गएका महेन्द्र चौधरीहरू शासनमा छन्। यस्तै घटना मोरिससमा पनि छ। मोरिसस स्वतन्त्र देश हो, त्यो देशमा भारतीय मूलको मान्छे प्रधानमन्त्री छ, बहुमत भारतबाट मोरिससमा गएका मान्छे छन्। अब ठ्याक्कै महेन्द्र चौधरीहरू अब यो देशका प्रधानमन्त्री हुन्छन्। त्यो महेन्द्र चौधरी भनेको प्रचण्ड पनि हो, त्यो महेन्द्र चौधरी भनेको बाबुराम पनि हो, त्यो महेन्द्र चौधरी भनेको शेरबहादुर पनि हो, त्यो महेन्द्र चौधरी भनेको केपी शर्मा ओली पनि हो। जसले 12 बुँदे दिल्ली सम्झौतामा सही गरेर आए ती जम्मै मान्छे महेन्द्र चौधरी हुन्।
जस्तो एउटा प्रश्न चाहिँ अहिले मान्छेले के भन्यो भने तपाईँले यसको सबै गहिराई, पृष्ठभूमि, सबै इतिहास बताउनु भयो। जस्तो अहिले आएको विधेयकमा चाहिँ जन्मसिद्धका आधारमा जसले नागरिकता प्राप्त गरिसके उसको बच्चा बच्चीलाई त नागरिकता दिनु पर्यो नि। अहिले त उनीहरूले वंशजको नागरिकता पाउने भन्ने भनेर आयो।
हो होइन, बुझेँ मैले, तर त्यो होइन माने मैले, बुझ्यो।
अब नागरिकता नपाएर पढ्न पाएको छैनन्, विदेश जान पाएको छैनन्, के छैन, रुवा बासी छ। हामीले त एकदम राम्रो खुसियाली मनाउन गइरहेछन् नि हिजो प्रचण्ड त जनकपुर पुगे।
अहिले होइन, अब हामी नेपाली अमेरिका जान पाएनौँ, यहाँ दुःख मनाइ गऱ्यौँ, रुवाबासी गऱ्यौँ, अमेरिकाले जान दिन्छ? भिसा कति जान्छन् अमेरिकन एम्बेसीमा? भिसा लिन रोएर आउँछन्। अमेरिकाले रोए नेपाली, उहाँ छोरो भेट्न जान पाएन, छोरी भेट्न जान पाएन, भिसा दिन्छ? दिँदैन नि। उसको देशको नीति छ, यस्ता मान्छेलाई भिसा दिने, यस्ता मान्छेलाई भिसा नदिने। उसको भिसाको मापदण्ड के हो भने त्यो मान्छे अमेरिका गएपछि फिर्केर आउँछ आउँदैन, मेन उसको आधार। एउटा युवा लाँदा त्यो एक ग्रेडको मान्छे छ कि छैन, उच्च शैक्षिक स्तरको छ कि छैन। अब त्यसबाट चाहिँ तपाईँको छोराछोरी जान्छ, त्यसका बाबुआमा जान्छन् भने, दाजुभाइ जान्छन् भने त्यो फिर्केर आउँछ कि आउँदैन। उसको सबभन्दा बढी ध्यान टुरिस्टको रूपमा लान्छ, उसले पैसा खर्च गराउँछ, तर त्यो मान्छे फिर्किन्छ। जस्तो उदाहरणका लागि त्यो मान्छेको सम्पत्ति छ यहाँ, त्यो मान्छेको रोजगार छ भने त्यो मान्छे फिर्केर आउँछ नि नेपालमा। सम्पत्ति छैन, रोजगार ब्यालेन्स हेर्छ भन्छ नि, जग्गा जमिनको रिपोर्ट पनि हेर्छ अरे। त्यसैले त्यो उसको अमेरिकाको नीति। 1950 को सन्धिको सुविधा लिएर बसेका मान्छे यहाँ रोए भनेर नागरिकता दिने हामी?
होइन, नागरिकता पाइसके, बाउले नागरिकता पाइसक्यो, छोराछोरीलाई चाहिँ किन किन नदिने?
अब अहिले होइन, बाउले पाएको गलत छ।
कि त त्यो समयको छानबिन गर्न पर्यो भन्न पर्यो।
हो, एक दिन आउँछ नि त, त्यही दिन बाउले पाएको, बाउ 1950 को सन्धिको सुविधा लिएर बसेको बाउ, तिब्बतियन शरणार्थीको सुविधा लिएर बसेको बाउ, तिनवटा थिए तिब्बतियन शरणार्थीका क्याम्प, एउटा एकान्त गुना, एउटा दमौली, एउटा पोखरा। ती मान्छे कहाँ छन् अहिले? त्यो हिजो तिब्बतियन शरणार्थी भएर बसेको मान्छेलाई तपाईँले गलतसँग नागरिकता दिनुभयो भने त्यसका छोरालाई पनि दिनुपर्छ भन्ने छ र? यी देशद्रोहीहरू के हेरेर बसेका छन्? प्रचण्ड भन्छ नि बारम्बार, मेरो एक अन्तिम लक्ष्य छ। उसको अन्तिम लक्ष्य भनेको यो देश सिक्किम बनाइदिने, फिजी बनाइदिने। यो उतैबाट पालित पोषित मान्छे हो नि। भारतले प्रणब मुखर्जीले के भन्नु भने मैले हुर्काएर पठाएको हो माओवादी। किन हुर्काए? नेपालमा प्रजातन्त्र ल्याउन, लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन। त्यही भए भुटानमा, उसमा भुटानमा किन छैन? राज संस्था छ नि। भारत किन त्यहाँ लोकतन्त्र ल्याउन चाहँदैन? बर्मामा किन ल्याउन चाहँदैन? उसको आफ्नो स्वार्थ छ त्यहाँ। यी स्वार्थका गोटी बने। यिनीहरूकै कारणले यो देश समाप्त हुँदैछ। नेपाली जनता बुझ, काङ्ग्रेसका लठेत चाहिँ नेवी सङ्घका कार्यकर्ता बुझ, कम्युनिस्टका चाहिँ अखिलका मान्छे बुझ, युवा सङ्घका मान्छे बुझ, माओवादीका बुझ। यो देश बिगारेको हामीरा युवाले, यी लठेत कार्यकर्ताले।
भने जस्तो अहिलेसम्म विभिन्न कट अफ इयर परिवर्तन गर्यो, त्यो जसले जन्मका आधारमा नागरिकता पाए तिनका सन्तान अब वंशज हुने भए, वंशज भएर आउने भए भने अब उनले नेपालको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश जम्मै बन्न पाउने भयो नि त।
वंशज हुने भए, वंशज हुने भए। हिजो एक पाए जम्मै थोक हुन्छ हो। अब प्रधानमन्त्री हो, अब झगडै त्यही हो। वंशज भए त नागरिकता लिन पाइयो नि, संविधानमा छ वंशजको मान्छे चाहिन्छ भनेर। हिजो जन्मसिद्धबाट दिए, अब त्यसलाई वंशज बनाए त त्यो वंशज प्रधानमन्त्री हुन पायो नि त।
होइन, नेपालमा आएर जन्मेर उसले पाएको मान्छेलाई पनि हामी वंशजको नागरिकता नदिने भन्ने हो हाम्रो चाहिँ विषय चाहिँ त्यो
नदिने त्यो कटअप इयर किन चेन्ज गरियो त? कटअप इयर किन चेन्ज गर्यो? 19 साल पछाडि, ल 19 साल अगाडि जन्मेको आधार प्रमाणित गर्छु भने त्यो एउटा कटअप इयर त मान्नु पऱ्यो नि। 19 साल आधार वर्ष कि हामीहरूलाई जनसङ्ख्या पुगेको छैन? किन हामी विदेशीलाई थप्दैछौँ? अमेरिका जस्तो जमिन खाली छ, हामीहरूलाई ठुलो उद्योग चलाउन समस्या भयो, हामीहरूलाई खेती गर्न समस्या भयो। हाम्रा मान्छे 80 लाख चाहिँ 55 डिग्रीको तातोमा अरबमा र तपाईँको चाहिँ पठाउने, अमानवीय काममा पठाउने, अनि त्यसको भर्ती चाहिँ हामी विदेशीबाट ल्याएका भर्ने रहन्छ त नेपाल।
भने अहिले त्यसो भए लेन्डुप दोर्जे होइन महेन्द्र चौधरीको खोजी हुँदैछ हो।
लेन्डुप दोर्जे र महेन्द्र चौधरीको खोजी प्रतिस्पर्धा हुँदैछ, को लेन्डुप दोर्जे हुने र को महेन्द्र चौधरी हुने भन्ने छन् नि त। लेन्डुप दोर्जे त अघि मैले भने प्रचण्ड लेन्डुप दोर्जे हो, शेरबहादुर लेन्डुप दोर्जे हो, केपी शर्मा लेन्डुप दोर्जे हो। 12 बुँदे दिल्ली सम्झौतामा सोही गर्ने जति लेन्डुप दोर्जे हो। लेन्डुप दोर्जेमा पनि प्रतिस्पर्धा छ, को हुने लेन्डुप दोर्जे?
तपाईँलाई के लाग्छ अब कति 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 छन् त यतिखेर?
यही मौकामा फेरि
खास गरी तपाईँहरूको कुरा चाहिँ अलि बढी इन्डियनहरू धेरै छन् भन्नेतिर छ, तिब्बतीहरू पनि छन् भन्नुहुन्छ।
होइन, तिब्बतियन पनि छन्, तिब्बतियन पनि छन्, बङ्गलादेशी पनि छन्, भुटानी पनि छन्।
अब भरभरी आउने भए भने अब रोहिङ्गा आउने भए, इन्डियन आउने भए, तिब्बती आउने भए
सँगसँगै अहिले बर्मे ऊ आए, रोहिङ्गा आए। हेर्नुहोस् है, संसारका जम्मै मान्छेलाई के थाहा छ भने नेपालमा केही वर्ष शरणार्थी भएर बसेपछि यहाँ नागरिकता पाइन्छ। रोहिङ्गा किन आउन दियो नेपालमा? के बर्मासँग हाम्रो सिमाना जोडिया छ? छैन। हिजो भुटानका मान्छे किन नेपालमा आए? हामीसँग सिमाना जोडिएको छ? छैन। यिनीहरूकै कारणले आए नि। त्यतिखेर मलाई थाहा छ, भर्खर चाहिँ बौद्धल आएको थियो, काँकरभिट्टामा यतिजना मान्छे आए, काङ्ग्रेसको फलानु कम्युनिस्टका फलानाले आज स्वागत गर्नु हो भन्ने रेडियो नेपालको हेड न्युजमा समाचार म सुन्थेँ। कारण के हो त? यही कारण,
भने बिस्तारै नेपालका आदिवासीहरू पहिलादेखि परापूर्वकालदेखि बसेकाहरू चाहिँ अल्पमतमा पर्ने, नयाँ आएकाहरू बहुमतमा जाने र उनीहरूले सरकार चलाउने स्थिति बन्न सक्छ देश।
अल्पमतमा पर्ने, बहुमतमा हुने, सरकार चलाउने मात्रै होइन, भोलि यो देश कुनै सिस्टमले काम गरेन नि अहिले। अब के गर्ने भनेर जनमत हुन्छ। जनमत हुँदा ती मान्छेले चाहिँ यो देश गाभ्ने भनेर आउँछ रिजल्ट, जसरी सिक्किममा आयो। यही मौकामा रमेश परसाई, ग्यालेक्सी टेलिभिजन, लालमोहर, के अरे उनको के मुख्यमन्त्री लिएर आएका छन् नि एकजना रकम चाहिँ के पवन चामलिङ।
पवन चामलिङ।
यही मौकामा पवन चामलिङको किन अन्तर्वार्ता आयो? रमेश प्रसाईले पवन चामलिङ के भने, हिजो सिक्किममा हुनुभन्दा देश स्वतन्त्र हुनुभन्दा त भारतमा विलय गर्दा जम्मैको राम्रो भयो, हामी पर क्यापिटा इन्कम बढ्यो, हरेकका घरमा गाडी पुगेको छ। ती लेन्डुप दर्जे नै राष्ट्रपिता हुन् भनौँ। उनकै कारणले अहिले हामी नेपालीले, सिक्किममा बस्ने नेपालीले सुख पाएका छौँ भन्यो। यही मौका हेर्नुहोस् त, पवन चामलिङ आएर रमेश प्रसाईको कार्यक्रममा स्वतन्त्र देश बन्नु भनेर अन्तर्वार्ता दिन्छन्। त्यसैको एक दुई दिनभित्रमा ऐन पास हुन्छ। यो के अरे स्याल कराएको र बाख्रो हराएको मात्रै त होइन होला
उनले लेन्डुप दोर्जेलाई राष्ट्रपितै भने त्यहाँ,
भने त। सुन्नुहोस्, अहिले पनि हेर्न पाउनुहुन्छ तपाईँ, उनकै लेन्डुप दर्जेको बुद्धि
त्यो भएर हामी खुसी छौँ। भने इन्डिया, हाम्रो सिक्किम चाहिँ इन्डिया हुँदाखेरि हामीलाई धेरै राम्रो भयो भनेर भन्ने भन्यो।
धेरै राम्रो छ। लेन्डुप दर्जेको बुद्धिमत्तापूर्ण कामको कारणले अहिले सिक्किममा बसेका जनताले सुख सहेल भोगेका छन्। धेरै नेपालका नेता, तपाईँ कम्युनिस्टका मान्छे अधिकांश है, एक बेलामा सिक्किम भ्रमण गर्न जान्थे, त्यो पनि मैले देखेको छु। को को मान्छे गएका छन् त्यो पनि मलाई थाहा छ। बढी लेफ्टका मान्छे जान्थे, एमालेका मान्छे जान्थे। आएपछि के भन्थ्यो, गजब राम्रो भएको रहेछ, हरेकको घरमा च्यादर रहेछ, हरेकको घरमा गाडी पुग्दो रहेछ। त्यसो भए त धनी मान्छेका घरमा नोकर बस्न गए भइगयो नि त। गरिबै होस्, आफ्नो स्वाभिमान त छ नि। कहिल्यै स्वाभिमान नगुमाएको देश, हाम्रा आफ्नै भोट हालेका नेता, हामीले आफैले छानेका नेताले यो देशलाई समाप्त पार्ने भए, जुन समाप्तको कडी क्रमै छ।